नमस्ते सबैजनालाई, म एडिना सिंह र उहाँ मेरो ड्याडी।
नमस्ते, म औनिक।
र आजको यो भिडियोमा म पनि उपस्थित भएको छु किनभने मेरो ड्याडीलाई बोल्न गाह्रो हुन्छ र मेरो ड्याडी चाहिँ दबाई खाँदै हुनुहुन्छ अहिले र मेरो ड्याडीको मुख चाहिँ अलिकति हेर्न सक्नुहुन्छ बाङ्गेको छ र त्यही भएर यो भिडियोमा आज म पनि उपस्थित भएको छु। र हजुरहरूलाई लाग्दो होला मेरो ड्याडी चाहिँ किन आजकल भिडियो हाल्नु हुँदैन र भिडियो किन बनाउनु हुँदैन भनेर। मेरो ड्याडीलाई चाहिँ बोल्न अप्ठ्यारो हुन्छ, त्यही भएर ड्याडीले धेरैचोटि ट्राई गर्नुभयो भिडियो बनाउन, तर बनाउन सक्नु भएन।
एडिना छोरीले भन्नुभएको छ कुराहरू। सबभन्दा पहिले सम्पूर्ण युट्युबर साथीहरूलाई र युट्युब फ्यामिलीलाई चाहिँ नमस्ते भन्न चाहन्छु म मेरो तर्फबाट। र यस्तो भएको छ, खासको के भएको छ भने मेरो बोली चाहिँ प्रष्ट छैन। सुरुमा त मेरो फेस बाङ्गो भइसकेको थियो र धेरै अप्ठ्यारो भएको थियो बोल्नको लागि। तैपनि अहिले केही केही सुधार भइरहेको छ, औषधि खाँदैछु होइन, र अझ निको हुन्छ जस्तो मलाई आशा लागेको छ। र जब पूर्ण रूपले म निको हुन्छु त्यति बेला चाहिँ पक्कै पनि यहाँहरूको लागि भिडियो ल्याउने छु। र अहिले चाहिँ बोल्नमा अलिक समस्या भइरहेको छ, तैपनि म भिडियो बनाउने प्रयास गरेको छु। ए साथी, जस्तै अस्ति चाहिँ एसएलसीको रिजल्ट निस्क्यो होइन, त्यहाँदेखि त्यहाँ मैले एउटा भिडियो बनाउने प्रयास गरेँ। 20 तारिकको राति, 20 तारिकको 10 बजे मैले भिडियो रेकर्ड गरेर अपलोड गरेँ, तर राति 20 तारिकको 2 बजेतिर मलाई बोल्न अप्ठ्यारो भयो होइन। बोल्न अप्ठ्यारो भयो, के भयो होला जिब्रोमा मैले सोचेँ र ब्रस सर्स गरेँ। ब्रस गरेर आएपछि त्यही पनि बोल्ने प्रयास गरेँ, त्यही पनि स्पष्ट भएन बोली। मैले सोचेँ ठिकै छ, केही भयो होला भनेर छोडिदिएँ अनि सुतेँ। जब बिहान उठ्छु तब छोरीले भन्नुभयो, ड्याडी तपाईँको मुख त अलिक टेढो टेढो देखिन्छ। हो र ऐनामा गएर हेर्दाखेरि त वास्तवमा मेरो फेस टेढो भइसकेको थियो र बोली पनि लटपटिएको थियो, प्रश्न थिएन होइन। त्यसपछि हामीले तुरन्तै सम्बन्धित ठाउँहरूमा फोन गरेँ मैले आफ्नो रिलेटिभ्सहरूलाई, अङ्कलहरूलाई, र त्यसपछि एम्बुलेन्स बोलाएर एम्बुलेन्समा हामी चाहिँ बिहान 8 बजी चाहिँ इन्डियातिर लाग्यो उपचारको लागि। र त्यहाँ 14 दिनको लागि दबाई दिएको छ, सुई पनि दिइरहेको छ डेली। र अब 14 दिनपछि फेरि आउन भनेको छ, हेरौँ कतिको इम्प्रुभ भइरहेको छ। र त्यसपछि फिजियोथेरापीमा पनि जोइन गरेको छु, फिजियोथेरापी पनि गर्दैछु, एक्सर्साइजहरू गर्दैछु। यहाँ यो मांसपेशीहरूलाई चलाउनको लागि ब्यालेन्स फुलाउने कामहरू, त्यसै गरेर यो चुइगम तपाएर मेरो यो चलाउने, मुखहरू चलाउने है, यो हातहरू चलाउने म गर्दछु एक्सर्साइजहरूका। रामदेव बाबाको पनि कपालभाती गर्छु, एक्सर्साइजहरू गर्छु, विभिन्न प्रकारको एक्सर्साइजहरू गर्छु र मलाई लाग्छ यो चाँडै निको हुन्छ साथीहरू। र यो समस्याबाट म ग्रसित भएको छु। तपाईँहरूलाई थाहा छ युट्युबरका लागि बोली सबभन्दा महत्त्वपूर्ण चिज हो, सम्पत्ति हो। बोली नै भएन त भिडियो कसरी बनाउने, यो समस्या रहेको छ। त्यसै कारणले भिडियो बनाइरहेको छैन र यो निको भइसकेपछि फेरि पनि पहिलाको जस्तै यहाँको लागि डेली रूपमा चाहिँ भिडियो ल्याउने प्रयास गर्नेछु साथीहरू।
र म चाहिँ ड्याडीलाई सधैँ तेल लगाइदिन्छु हातमा।
छोरीले मालिस पनि गरिदिनुहुन्छ, यहाँ मालिस गरिदिनुहुन्छ, यहाँ मालिस गरिदिनुहुन्छ, यहाँ हातमा, खुट्टामा, सबै ठाउँमा। अरू कुनै अप्ठ्यारो छैन, मुख अलिक टेढो भएको छ र है बोली प्रष्ट छैन र अलिकति यो हात त ठिक छ सबै, तर के छ भने सानो अक्षर लेख्दाखेरि त्यहाँ अलिक समस्या भइरहेको छ र मोबाइल एडिटिङ गर्दाखेरि मोबाइलमा टच गर्दाखेरि यो ठाउँमा टच गर्छु र अर्को ठाउँमा टच गर्दा आउँछ, यति मात्रै समस्या रहेको छ साथीहरू। र यो मलाई लाग्छ छिटो निको हुन्छ किनभने उपचार भइरहेको छ, ट्रिटमेन्टहरू अगाडि बढिरहेको छ। यही हो साथीहरू, यति नै यहाँहरूलाई हामीले जानकारी दिन चाहेका थियौँ।
र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो?
पक्कै पनि लाइक गरिदिनुहोला।
राम्रो लाग्यो
र साथी एउटा कुरा छोडेको छु, म साथीहरूलाई के भन्न चाहन्छु भने आफ्नो तर्फबाट मलाई सपोर्ट गर्नुहोला। के को लागि भने मेरो लागि प्रार्थना गरिदिनुहोला कि चाँडो निको म होस् भनेर आफ्नो तर्फबाट यहाँले प्रार्थना गरिदिनुहोला। प्लिज प्रार्थना, प्रे फर मी होइन, यही रहेछ सहयोगको लागि म यहाँहरूलाई रिक्वेस्ट गर्छु, मेरो लागि प्रार्थना गरिदिनु होला।
र आजको लागि यति नै भन्न चाहन्छु। Bye bye.
Bye bye, नमस्ते।
नमस्ते।